Hi everyone, namaste, welcome back to my channel. So आज चाहिँ म पुरा सजिएको छु। तपाईहरु के होला भनेर एकदमै कन्फ्युजन भयो कि मेरो बिहे भएकै हो त, अब हुन बाँकी नै हो त।
सजिलो गरिदिँदा त चाल्चोकै सजिलो हुन्छ नि होइन?
हेर्नुहोस् गाइस, म चाहिँ अहिले फेरि यहाँ दिदीको बुटिकमा आएको छु।
उहाँदेखि त यहाँ आउनु त।
आज नि सुट थियो, सिम्पल सुट कि फेरि हाम्रो त अलि पछि हुन्छ, अलि मेकअप फुल गरेर। अनि त्यहाँ चाहिँ कस्टमरहरू आउनु भएको छ। चाहिँ भर्खर भर्खर हेर्नु गाइस, पसिना पसिना। हेर्नुहोस् है आजको यो लुक्स चाहिँ। सो गाइस, यो चाहिँ सौभाग्यको के अरे साडी हो यो चाहिँ। अनि यो चाहिँ एकदमै अहिलेको ट्रेन्डिङ साडी हो अरे, यो तिजको लागि स्पेसल्ली।
यो कस्टमर पनि त्यहीँ गरेको हो।
र हेर्नुहोस् गाइस, पछाडि चाहिँ कस्टमरहरू, अब चाहिँ बिहाको सिजन र तिजको सिजन। ओ my God, के म पनि बिहा गरेकै हो त गाइस? हेर्नु न पुरा पोते सोते लाएर यस्तो पसिना पसिना भएको छ। अनि यसको चाहिँ पछाडि यस्तो यस्तो छ पछाडि चाहिँ।
के अरे मयुर मेकअप भन्ने दिदीले पठाएको मलाई होइन।
यो हेर्नुहोस् है, यो साडी यस्तो छ है गाइस। तपाईँहरूलाई पनि यदि चाहिन्छ भने कमेन्ट गर्नु होला। यो सिसाली फोहोर रहेछ। अनि यता चाहिँ अब न्यू ब्राइडल होला सायद। यो चाहिँ हाम्रो पोखरा पहिरन कलेक्सन चाहिँ यही नै हो। अघि मैले यहाँ पनि पुरा टिकटक बनाएको थिएँ होइन, मालिक बनेर। ल हेर्नुहोस्, यो चाहिँ यही नै हो। अहिलेको मैले लगाएको साडी चाहिँ यो हो गाइस। तपाईँहरूलाई पनि यदि चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु होला। यो चाहिँ स्पेसल्ली एकदम तिजको लागि चाहिँ एकदमै चलेको साडी रहेछ होइन। सो त्यही भएर आज चाहिँ हामीले सुट गरेको थियौँ। अनि यो चाहिँ अब ब्राइडलै होला यो चाहिँ हिजोको गाइज। यो चाहिँ मैले लगाएको थिएँ नि ठकुरी ड्रेस, यो चाहिँ सिङ्गापुर पठाउनलाई रेडी भएको छ गाइज, रेडी। यति धेरै पिसहरू सेट।
मलाई बजेटभित्र।
हेलो हेलो, यता न्यू अब ब्राइडल।
हेलो, बहिनी बेहुली हो। यस्तो गर्ने होइन कि बहिनी चाहिँ हाम्रो असारको बेहुली
ल हेर्नुहोस् अब अब अहिले लजाउनु भयो।
बहिनीहरूको पनि त
ए उहाँहरू चाहिँ ए भागिसक्यो बिचरा।
अर्को वर्ष आउँछ।
ल हेर्नुहोस्, न्यू न्यू केही नि हुन्न। स्टुडेन्टले रे, ए इष्टमित्र केही नि हुन्न, अहिलेबाट नशर्माउनु न।
उनीहरू डर होला नि। त नि लगाउने कहिले कति बिहा पछि आउँछ डर।
हो त नि, दिन्छ। ल अब कहिले रे बिहा त असारतिर?
बहिनीको चाहिँ असारमा बहिनीहरू चाहिँ मेरोमा अहिले ब्राइडल साडीको लागि आउनुभएको। तपाईँहरूलाई पनि ब्राइडल अब लेहेङ्गा साडीहरू चाहियो भने, गुरुङ ड्रेस चाहियो भने मेरो पोखरा पहिरन बुटिकमा आउन सक्नुहुन्छ।
यति हेर नि त्यहाँ दुलै त। अनि
दुलै उता लुकिरहेछन्, यहाँ चाहिँ दुलैको साथीहरू। हेलो भन बहिनीहरू।
हेलो, तपाईँको नाम?
मेरो नाम कुसुम अधिकारी,
कुसुम। यता
मेरो नाम सगुन भण्डारी,
सगुन भन्दा नि। तपाईँहरू चाहिँ कताबाट?
म मालेपाटन।
हामी लेखनाथबाट।
ए उहाँ लेखनाथबाट। तपाईँ त?
मालेपाटन यहीँबाट।
ए मालेपाटन। ए ल बिचरा हाम्रो दुलै त यति यति साह्रो त मै लजाएको थिएन होला हो।
लजाएर
ल आज कता गयो मेरो आजको दुला, कता गयो? मलाई यो तिरली लगाइदिएको बहिनीले पुरा तिलरी लगाइदिएछ क्या आज मलाई।
भन्थेँ मैले।
ऊ चाहिँ लजाउनु भयो बिचरा। अब त्यही त होइन, अर्काको घर जाँदाखेरि त यस्तै हुन्छ कि।
उनीहरूले ग्लोरियसमा गरेका,
अहिले पछि भेट्छु गाइज म तपाईँहरूलाई होइन। म कस्तो जस्तो बोलेको साथीहरू हेर्नुहोस् न, अहिले त म चाहिँ पुरा यहाँ टिकटक बनाइरहेको छु होइन।
25,000।
यो पोखरा पहिरन चाहिँ पछाडि देखाएर पुरा कुर्सीमै बसेर। अनि यदि तपाईँहरूलाई पनि तिजको लागि एकदम रातो साडी, अब तिजमा स्पेसल त रातो साडी नै हुन्छ, अब कोही कोहीले चाहिँ अरू अरू कलरहरू पनि लगाउनुहुन्छ। अनि यो साडीमा चाहिएमा पनि सम्पर्क गर्नु होला एकदमै। यो चाहिँ यो बुट्टा कस्तो राम्रो कि हेर्नु न, टिलिल्ला टल्केको झन् भिडियोमा कस्तो राम्रो हो। अनि राम्रो देखेको कि हेर्नु न, उज्यालो टिलिल्ला टल्केको। अनि तपाईँहरूले पनि यदि लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि मैले चाहिँ योभन्दा अघिल्लो भिडियोमा नि हालेको थिएँ ठकुरी ड्रेस, त्यो चाहिँ सिङ्गापुरबाट अर्डर गर्नुभएको थियो। अनि त्यो चाहिँ प्याक गरिसकेको छौँ हामीले चाहिँ। अनि अब चाहिँ यो साडी अनि त्यो के सौभाग्य कि हो, त्यसको साडी चाहिँ मैले भर्खर सुट गरेर हालिदिइसकेको छु। यदि तपाईँहरूलाई राम्रो लागेमा सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै अब चाहिँ म यहाँबाट बिदा हुन्छु। एकछिन यो पुरा टक्क लगाएर बस्दै थिएँ, अब चाहिँ म चेन्ज गर्छु कि यस्तो ओभर गर्मी भएको क्या गाइज, ओभर। ल अब चाहिँ यो चेन्ज गर्छु म चाहिँ। यस्तो छ यो साडी चाहिँ, हेर्नुहोस्। हामी चाहिँ अब खाजा खान लागेको, उता चाहिँ मेरो भ्लग हेर्दैछ। हजुर
म भ्लग हेर्दै खाइँदैन, मेरोबाट लाइभ बसेको धेरै भोइस आउँछ।
यहाँ हो, त्यहाँ लाइभ बसौँ न त, आउनु एकछिन है। सेल्फ केयर भन्ने गर्नुपर्दो रहेछ। मैले चाहिँ कति भरि ठेरिङ पनि नगरेर कति फागुन चैत वैशाख जेठ जेठ 4 महिनापछि आज ठेरिङ गरेँ। My God, कस्तो अर्कै देखेको ठेरिङ गरेको त फेरि। अनि अब चाहिँ म क्लिनिङ गर्छु। कहिलेकाहीँ त आफूलाई सेल्फ केयर गर्नुपर्दो रहेछ कि साथीहरू। अब चाहिँ क्लिनिङ गर्छु। ल है गाइज, हाम्रो घरतिर त्यसरी नाच्दै नाच्छ बाटोमा। हामी चाहिँ पुरा यहाँ शीतल ताप्दै बसिरहेको छौँ, हावा खाँदै।
बाबा र मम्मीले हेर्दैछ, बाबा र मम्मीले हेर्दैछ।
यत्तिको चाहिँ हुनु पर्यो। ल बाटोमा यसरी नाच्नै चाहिँ पर्यो है साथीहरू। गुड गुड, राम्रो नाच्दो रहेछ बहिनी। अस्ति नै मलाई सिकाइ त सिकाइ भन्नु त्यो बाजेले, के को लागि रहेछ। अनि म चाहिँ गाइज आज उस पुरा सेल्फ केयर गरेर भ्याएँ, क्लिन्जिङ गरेँ, यस्तो राम्रो जस्तो भयो अनुहार, तर खै देखेको देखेन। गर्मीले मारेछ, बिजोग पारेछ, तराईतिर के अरे होला।
यहाँ त बाहिर त शीतलै छ, भित्र गर्मी।
म यसरी ढोगे है भन्दैन चाहिँ। ल हामी चाहिँ पुरा हेरिरहेको छौँ यहाँबाट। अनि आज पनि गएँ म त्यहाँ बुटिकमा। अनि तपाईँहरूले पनि यदि चाहिएमा चाहिँ सम्पर्क गर्नु होला, त्यो के भन्छ लेहेङ्गा सेहेङ्गा साडीहरू। ओ my God, राम्रो नाच्दो रहेछ। कपाल कस्तो लामो रहेछ है त्यो बहिनीको त। ल मैले चाहिँ यति नै आजको लागि। Hi everyone, this is the next day. मैले चाहिँ हिजोको भ्लगमा कन्टिन्यू गर्दैछु र हिजो चाहिँ मैले यत्रो सामान किनेर आएको थिएँ कि मेरो मेकअप सामान गाइज टोटल्ली सबै भइसकेको थियो कि। अनि यही बेलामा मैले ओ my God makeup सामान पनि किन्न पर्ने, कपाल बनाउनु पर्ने, ओहो कति मेरो यति खर्च भयो गाइज, यति खर्च भयो, म गरिब हो। अनि त्यो लास्टमा आफ्नैलाई त हो खर्च गरेको गर्न त। अनि मैले अझै फाउन्डेसनहरू सबै क्लिन्जिङ फाउन्डेसन स्क्रबहरू सबै मगाएको छु। अनि यिनीहरू चाहिँ मैले फर्स्ट टाइम चलाउन लागेको है, यो एन प्लसको नि मोइस्चराइजर फर्स्ट टाइम चलाउन लागेको छु। अब कस्तो हुन्छ हेरौँ। सनस्क्रिन पनि फर्स्ट टाइम चलाउन लागेको छु। अनि यसको सिरम, भिटामिन सी सिरम पनि फर्स्ट टाइम चलाउन लागेको छु। अनि यो चाहिँ मैले स्ट्रिक्सको सेरम हो, यो चाहिँ हेयर सेरम हो, यो पनि मैले फर्स्ट टाइमै चलाएको होला हो। अनि लाइनर यो पनि फर्स्ट टाइमै चलाएको हो। Then यो चाहिँ काँटाहरू पनि किनेको थिएँ कि मैले, अब त सानो सानो काँटा लाउनु पऱ्यो भनेर। यो नि यस्तो यस्तो वाला कलरफुल यस्तो यस्तो टाइपको वाला काँटा नि फर्स्ट टाइमै लगाएको है मैले चाहिँ। त्यही नै हो, यति नै अहिलेको लागि चाहिँ यति नै किनेको थिएँ। फाउन्डेसनहरू चाहिँ मगाएको छु। सुरुमा चाहिँ म अब रेडी हुन्छु। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई, आज चाहिँ हाम्रो छोराको चाहिँ बर्थडे हो। मेरो छोरा भन्दा नि प्रतिमा दिदीको छोरा हो। अनि दिदीको छोरा हाम्रो पनि छोरा, सो त्यही भएर उहाँको चाहिँ आज बर्थडे हो बाबुको। अनि ड्याडिज किचनमा गर्ने भन्नुभएको थियो कि महेन्द्र पुलको, के अरे चिप्ले ढुङ्गाको। अनि मैले त खाना खाइसकेँ भर्खरै। खाना खाइसकेँ झन् यस्तो अल्छी लाग्थ्यो कि, अनि अलिअलि मात्रै रेडी भएर जान्छु भनेर के। त्यही नै हो आजको भ्लग चाहिँ, त्यस्तो केही पनि हुँदैन। म चाहिँ अब तपाईँहरूलाई रेडी भएपछि देखाउँछु। मैले चाहिँ यो टोनर चाहिँ यसको लगाएको छु है। यो के को I don't know के हो, comforting facial toner this one. कस्तो नरम देखा भयो म, काली न काली ग्लस लाउँछ है। अनि अब चाहिँ रेडी भएर देखाउँछु हजुरहरूलाई। ओके, एकछिनमा भेटौँला अब चाहिँ। र गाइज, हामी चाहिँ अहिले मैले डाइरेक्ट डेडिस किचनमा आएर पुरा सुट गरेँ। भर्खरै हाम्रो दिदी र भेना नि आइसक्नु भयो। हेलो भेना, भेनालाई कुरी जस्तो भयो। यता हाम्रो दिदी, यता आज बर्थडे गर्लको, ए बर्थडे बोयको मम्मी। हेर्दा नि फेरि मम्मी होला जस्तो पनि छैन गाइज, सानी ह। यता हाम्रो दिदीलाई पनि चिन्नुभयो होला, टिकटक स्टार।
हजुर।
साथीहरू, हामी चाहिँ खाइसकेर, अघि त मैले देखाएन किनकि खाएको नि के देखाउनु भनेर। यी लास्टमा हामी यति यति मात्र छौँ अहिले। अब केक चाहिँ काटेको छैनौँ, म अहिले केक काटेपछि देखाउँछु। यता हाम्रो दिदी, हेलो। ल ओके ओके, ल हेलो हेलो गाइस, सम्पूर्णलाई सबैजनालाई हेलो हेलो। दिदी हेलो हेलो। ल ल, यता म पनि छु। अब चाहिँ हामी केक काट्न जान्छौँ गाइज, अनि त्यसपछि भेटौँला है। त केक काट्न हो, केक काटेपछि भेटौँ ल, काटेपछि चटपट खाऊँ ल। यता हाम्रो भाइ दाइले सिकाउँदै हुनुहुन्छ हाम्रो दिदीलाई चाहिँ यसरी यसरी गर भनेर। हामी दुईजना चाहिँ जाऊँ भक्क लगाएर भत्ता खाएर ल हामी भ्लग गर्दै जान्छौँ। अब चाहिँ हामी केक काट्नलाई जाँदैछौँ।
तपाईँलाई नै समात्न सिकाइदिनु पर्ने।
के त्यही भएर बिचरा उसले सिकाइदिरह, तर के गर्नु, यस्तो हाम्रो हिरोनी हो कि ऊ चाहिँ हिरोनी।
हिरोनी नआउने हिरोनी।
आज बर्थडे बोयको मम्मी, तर हामी यता बर्थडे बोयको बाबा। हाई भेना, हाई दाई, हाई दाई, सन्देश दाई हाई। त बर्थडे बोयहरू हाई।
नानी।
त्यही बिजोग चाहिँ हुनुपर्छ है साथीहरू, ज्वाइँ खोज्दा खोज्दा हैरान हुनुभयो हाम्रो दाइ चाहिँ। ज्वाइँ खोज्नलाई हेर्नु यस्तो सिँढीमा। ल छिटै छिटो ज्वाइँ साहब आउनु पर्यो। यहाँ छोरी रेडी छिन्। ल हाम्रो दाइलाई त चिनिसक्नुभयो होला हजुरहरूले, टिकटक भाइरल दाइ। यता चाहिँ अब हाम्रो केक काट्ने। गाइस ह्याप्पी बर्थडेको नि फेरि कपिराइट लाग्छ, म खासै खिच्दिनँ ल, म खासै खिच्दिनँ। Happy birthday. ए ल ल, एक्सक्युज मी एक्सक्युज मी, यति गर्नु हुनु। Happy birthday to you, happy birthday. ए हामी यतिको चाहिँ हुनु पर्यो गाइस। ल यतिको चाहिँ हुनु पर्यो है साथीहरू। आम्मै।
आम्मै, हाम्रो भेना कति ह्यान्डसम हो ए तर नि हो। यता हेर्नु न, यता सालीले यता खिचिरह अनि तपाईँ उता उता हेरिदिने हो। यता हाम्रो भेना अर्को भेना फेरि। पानी परेर यहाँ बिजोग भयो। आजको दिन बेच छाता साता केही नल्याएको कि हामी पानीले, तर सिम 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 हो पानी त परेको, तर पनि
मेरो स्कुटर कहाँ राख्यो?
यो स्कुटर त भित्रै छ, भित्रै पानी परेर हेर्नु न सिम सिम पऱ्यो कि फेरि दिन त यस्तो त बबाल भयो बबाल। होइन तपाईँहरूको गाडी आएन? अब कति ढिलो त हामी मेरो स्कुटर त भित्रै छ। नानी
कस्तो माया लाग्छ भाइ
आया सो गाइज हामी चाहिँ यहाँ पुरा बसिरहेको छौँ कि हाम्रो काम भ्याएर नि आइसक्यो। दिदीहरू यहाँ वेटिङको वेटिङमा छन्।
वेटिङमा छन् वेटिङ।
हाई बाबु, hi, what is your name? What's your name? Sayun Gurung. And yours? Mayun Gurung. Oh my God.
Mayang खुरुङ मकै चुरुम के गाडी आउँदैछ अरे?
Nice to meet you. आया ल अब यहाँबाट चाहिँ हामी छुट्टिन पर्ने हुन्छ हाम्रो भेनासँग।
साइन गुरुङ मकै चुरुम।
गाइज हाम्रो भेना हेर्नु न, सलोन बस्ने जस्तो हुनुहुन्छ।
छिटो फिल्ममा खेलाउनु पर्यो भने
अब छिटो छिटो यहाँ फिल्ममा खेलाइहाल्नु पर्यो। यता हेर्नु न भेना नलजाउनु न कस्तो हो र तपाईँ त कस्तो
छिटो छिटो सलन बस्ने पनि हेर्नु पर्यो भन्नु न, भन न।
पार्ट टू भनेर। भेना ठुलो हो कि सलन बस्ने ठुलो? भेनै ठुलो होला सलन बस्ने त।
एउटा एउटै होला, एउटा एउटै आएको छ मलाई।
हो
म त बच्चैदेखि सलन बस्नेको मुभी हेर्थेँ
अँ हो त नि के।
अब यत्रो यत्रो हुँदाखेरि उनीहरू उत्रो यत्रो त हुन्छ नि।
अँ हो। ल अब चाहिँ छुट्टी मलाई च्याती मलाई होइन दिदी?
कस्तो हो कि होइन माया? माया यत्रो यत्रो हुँदाखेरि हामी कति मुभी इन्ट्रेस्ट थियौँ होइन क्या।
दिदी हेर्नु
आमा मुभी भनेको
ल अब यहीँ भिडियोबाट ल बाई बाई दिदी,
सीमा बाई बाई बाई, फेरि फेरि भेटौँला, bye
ल बाई यहाँबाट, ल बाई, ल बाई, ल okay bye bye bye.
Bye bye.
Guys म चाहिँ अहिले यहाँ दिदीको पार्लरमा आइसकेको छु। उताबाट बिदाबादी भएर अनि यहाँ चाहिँ मैले यहाँ दिदीकोमा मगाएको थिएँ कि फाउन्डेसनहरू सबै भ्याइएको थियो। अनि अघि चाहिँ आधा चाहिँ हिजो किनिसकेँ, अनि आधा चाहिँ मैले अलिअलि मगाएको छु। उता चाहिँ यस्तो आयो क्यामेरामा। र त्यही नै हो, आज चाहिँ पुरा कट सेटमा गइदिएको कि म चाहिँ कति पाइन्ट उसहरू लाउँछ नि भनेर आज चाहिँ लक्ष्मीतिर चाहिँ कुर्तामा गइदिएको आज बर्थडेमा थिएँ नि, अरू सबले अर्कै ड्रेस लगाएर आउनुभएको थियो, तर हामी चाहिँ पुरा सिम्पल कुर्तीवाली भएर गएको थियौँ। मेरो कपाल पछाडि हेर्न सक्नुहुन्छ गाइस, त्यही भएर कपाल मात्र केयर कति गर्नु, अब मुख पनि केयर गरौँ भनेर यस्तो। ल यता दिदी हाई, यता हेर्नु न, यता हाम्रो दिदीको पार्लरमा गाइस चिसा पानीमा, चिसा पानी होइन यो, ए चापा पानी।
नपुग्छ भयो मलाई त। चापा पानी,
कस्तो कन्फ्युज हुन्छ कि म त्यो चापा पानी र चिसा पानी त भाइ कुन यो ठिक हुन्छ होला त्योभन्दा।
चापा पानी। यो अलिकति छ, यो चाहिँ हल्का लिक्विड टाइपमा रहेछ कि, हल्का पातलो के
ए अँ
यस्तो छ।
बाक्लै ठिक हुन्छ होला मलाई त।
यसले धेरै कभरेज दिन्न, यसले चाहिँ अलिक कभरेज दिन्छ कि।
अँ ल भाइ जे नै हो, मैले अब किन्ने क्लिन्जिङहरू लगाएको ल्याएन खिच्नु मलाई त केही नै हुन्न यहाँ।
तिमीले पहिला कुन लाउँथ्यौ अरे? ल्याएको आफू मेरो ध्यान गरेछ त।
यहाँ हेर्नुहोस् गाइज, अब म यहाँको नि मोडल बने।
मेरो उ नहाला क्या, म त कस्तो घिन आउँछ छ्या।
अब
त्यसमा चाहिँ यहाँ गाउनमा
के हुन्छ ल हेर्नुहोस्, अब चाहिँ हामी यहाँ टप लगाएर पुरा फेसबुकमा हाल्ने अब स्टोरीमा।
कसरी बनाउँछ मलाई त आउँदैन फेरि।
तपाईँले स्टाइलले बनाउनु न, कसरी एक कानलाई नै फोकस गर्नु।
मलाई त आउँदैन त नि भिडियो बनाउनु।
के कस्तो आउँछ?
हेर त है, मलाई त आउँदैन कि भिडियो खिच्न नै राम्रोसँग फेरि।
अब अलिअलि एडिट गर्दै हुन्छ, एडिट त गर्नुपर्छ कि गाइस।
एडिट त गर्नु पर्यो।
साथीहरू घर आउने बित्तिकै खरबुजा। अहिले त घाम लाग्यो, त गर्मी छ, त्यही भएर खरबुजा खाइरहेको छु आएर। अब एकछिन आनन्द बस्छ त घेरामला फलेको माथि फेरि। ल आजको लागि चाहिँ भिडियो यहीँ समाप्त गर्नेवाला छु गाइस।
चाउमिन खान्छ,
म खाएर आएको, तपाईँ खाएको छैन खाजा?
तरबुज नि खायो, चिया नि खायो, के खानु हो?
गर्मीले बिजोग भयो गाइस। तराईतिरकोहरूले के गर्नुभयो होला, हामीलाई यति साह्रो गर्मी भयो, 2-3 दिन भयो। अनि आजको र हिजोको भिडियो चाहिँ मैले मर्ज गरेर हाल्छु, किनकि हिजो भिडियो खासै साह्रो खिचेन कि मैले, अनि के भयो के भयो कि खासै भ्युज पनि आएन, अनि त्यही भएर बनाउन पनि झ्याउ लाग्यो नि, तर न ग्याप चाहिँ नगरौँ भनेर चाहिँ बनाएको छु। जस्तो भए पनि हेरिदिनु होला भन्न चाहन्छु। यति भन्दै वान सेकेन्ड ह्याप्पी बर्थडे मेरो बाबु। अनि के भन्छ अरे, त्यही नै हो, अब के अरू त के भन्छु र है। ल यति भन्दै thank you so much guys for watching till the end. Bye bye.